दर्शकवृन्द नमस्कार। यति बेला हामी भित्रको खबर कार्यालयको यो स्टुडियो हो र यस स्टुडियोबाट हामी यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा छौँ। हामी आज शिक्षा क्षेत्रमा भइरहेको गतिविधि र कुन कुन क्षेत्रमा र कुन ग्रामीण क्षेत्रहरूमा कस्ता किसिमका शिक्षाको विषयमा विकासहरू भइरहेको छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। आज हामीसँग रतुवामाई नगरपालिका 4 मोरङ आमबारीका दुईजना शिक्षकहरू हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिला हामी उहाँहरूलाई स्वागत गर्नेछौँ र परिचयसँगै उहाँसँग विशेष शिक्षाका विषयमा कुराकानीहरू अगाडि बढाउनेछौँ। सर, स्वागत छ यहाँलाई।
स्वागत छ, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम नारायण ताजप्रिया हो। रतुवामाई नगरपालिका वार्ड नम्बर 4 आमबाडी बजार, टोलको नाम चाहिँ कटघरा हो। म चाहिँ यो क्याम्ब्रिज इन्टरनेसनल टेक्निकल कलेजको संस्थापक सदस्य।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। र सँगै हामीसँग अझै एकजना गेस्ट हुनुहुन्छ। सर, यहाँलाई पनि बहुत बहुत स्वागत छ।
धन्यवाद। म क्याम्ब्रिज इन्टरनेसनल टेक्निकल इन्जिनियरिङ कलेजको रतुवामाई 4 आमबाडी चोक, त्यसको म संस्थापक।
विराटनगरमा धेरै शैक्षिक संस्थाहरू छन् र आमबारी एउटा ग्रामीण क्षेत्र त अब नभनौँ होला, विकासको गति बढिरहेको छ। र यो आमबारी चौक रतुवामाई नगरपालिका 4 है, रतुवामाई नगरपालिका 4 आमबारी, यो आमबारीमा शैक्षिक अवस्था कस्तो छ अहिले?
त्यहाँको शैक्षिक जुन इन्भाइरोमेन्ट छ त्यो धेरै राम्रो छ र बक्रादेखि पूर्व र रतुवामाई के अरे रतुवा खोलादेखि पश्चिमको भागलाई चाहिँ रतुवामाई त्यो भूभाग पर्दो रहेछ। र त्यसमध्ये पनि रतुवामाई नगरपालिकाको एउटा मेरुदण्डको रूपमा अथवा सेन्टर र बजारको रूपमा चाहिँ आमबारी बजार व्यवस्थापन को हिसाबले, विकासको हिसाबले त्यो चाहिँ एकदम बढिरहेको अवस्था छ। र अहिले फेरि यो हुलाकी राजमार्गले पनि त्यसलाई चाहिँ अलिकति स्मार्ट सिटी जस्तो, रङ्गेली जस्तो अथवा फोर लाइन्स को
भनेपछि शैक्षिक अवस्था त्यहाँको जुन वातावरण छ शैक्षिकी त्यो बढ्दो क्रममा छ।
एकदम एकदम त्यो एरियामा उच्च मावि यो अरू विषयहरूको लागि राम्रो छ। र जहाँसम्म यो हाम्रो टेक्निकल कलेज हो, यहाँ चाहिँ हामीले कम्प्युटर विषयलाई प्राथमिकता दिएर यो कलेज स्थापना भएको हो। त्यहाँका स्थानीयवासीहरूको जुन एउटा माग र त्यहाँको विद्यार्थीहरूको माग यो कम्प्युटर सम्बन्धी अहिले बढ्दो जमानामा कम्प्युटरको जुन एउटा त्यो क्रेज अथवा त्यो आकर्षण बढेको छ, त्यसलाई हामीले सम्बोधन गर्नको लागि यो पक्कै पनि यो एरियामा चाहिँ हामीले कम्प्युटर सम्बन्धी अथवा IT सम्बन्धी नलेजको लागि चाहिँ त्यहाँनिर अब एउटा कलेज स्थापना गर्नुपर्छ भन्ने हिसाबले हामीले केही त्यहाँका युवाहरू मिलेर त्यो चाहिँ यहाँ कलेजको स्थापना गरेको हो।
जस्तो कि कुन कलेज भन्नुभयो, नाम खुलाइदिनुहोस् न।
यो Cambridge International Technical Engineering Technical College हो।
ओके, यो टेक्निकल कलेज जुन तपाईहरुले स्थापना गर्नुभयो, यो स्थापना कसरी र किन गर्नुभयो? तपाईले अहिले भर्खरै जानकारी दिनुभयो। त्यहाँका जुन शैक्षिक जुन विद्यार्थी स्टुडेन्टहरू छन्, विद्यार्थीहरूलाई त्यहाँ मतलब अरू कुनै अन्य कम्प्युटर सिकाउने अथवा IT सम्बन्धी सिकाउने कुनै कलेजेसहरू छैन त्यहाँ कि यो मात्रै छ, के छ?
अनि त्यस्तो जुन कोर्सहरू पढाउने त नभएका होइनन्, कम्प्युटर पढाउने कलेजहरू पनि अहिले।
मेरो भनाइ फरक के छ अरू कलेजेसहरूमा र तपाईँको कलेजमा फरक के छ? विद्यार्थीले के पाउने नयाँ चिज?
यो हामीले यहाँनिर के छ भने फरक तपाईँले प्रश्न गर्नुभयो, हाम्रो फरक चाहिँ व्यावसायिक जुन हाम्रो कलेजमा पढेका विद्यार्थीहरू व्यावसायिक हुन्छन् र उनीहरूको हातमा सिप हुन्छ र कला हुन्छ। उहाँहरू हाम्रो कलेजमा जो जुन कोर्सहरू छन् सिटिभिटी मान्यता प्राप्त, हामीले सिटिभिटीमा दर्ता गरेर स्थापना गरेको हुँदाखेरि उहाँहरूलाई हामीले चौथो लेभलको सर्टिफिकेट पनि दिन्छौँ। र त्यहाँ सिटिभिटीले जुन एउटा चाहिँ अवधारणा ल्याएको छ कि हरेक मान्छेको हातमा सिप होस् र व्यावसायिक हुन्, यो बुर्जुवा शिक्षाले मात्र के अरे विकास हुन सक्दैन, पढेर मात्रै विकास हुन सक्दैन। पढिसकेपछि साथसाथमा उसको रोजगारी को अवसर पनि त्यो शिक्षाले दियोस् भन्ने हिसाबले हामीले त्यो टेक्निकल कलेज स्थापना भएको हो। र
अब मैले यहाँलाई एकैछिन रोकेँ। जस्तो कि दर्शकवृन्द, अहिले अधिकांश विद्यार्थीहरू आफ्नो पढाइ सकिसके पश्चात र कुनै टेक्निकल कलेज अथवा कुनै कोर्सेस लिइसके पश्चात पनि अहिले रोजगारीको मारमा परिरहेका छन्। यहाँहरूलाई पनि जानकारी होला। प्रत्येक विद्यार्थीहरू मानौँ 100 विद्यार्थीमा यहाँलाई 80 मोटामोटी 70-80% विद्यार्थीहरू रोजगार पाएका छैनन्, 20%ले मात्र रोजगार पाइरहेका छन्। यो अवस्थामा तपाईँहरूको यो क्याम्ब्रिज इन्टरनेसनल टेक्निकल कलेज जुन छ यसले के कदम चाल्छ यो चिजलाई निर्मूल गर्नको लागि, यसको व्यवस्थापनका लागि?
एकदम पक्कै पनि यो जुन तपाईँले प्रश्न गर्नुभयो एकदम बहुत मार्मिक प्रश्न हो। यसकै जवाब हामीले दिन खोजिराखेका छौँ। हामीले गाउँ गाउँमा जुन यो धेरै मान्छेलाई एउटा जानकारी पनि नहुन सक्छ, यो टेक्निकल IT अथवा कम्प्युटर पढेर के चाहिँ हुन्छ भन्ने जस्तो धेरै मान्छेलाई हुनसक्छ। तर वास्तवमा यो कम्प्युटर अहिले घर घरमा, एउटा पसलमा, एउटा चाहिँ के सहकारीमा, स्कुलमा, हरेक ठाउँमा कम्प्युटर बिना अहिले चलेको छैन। त्यसले गर्दाखेरि तर कम्प्युटर भनेर मात्रै हुँदैन, कम्प्युटरले के गर्छ, कम्प्युटरमा के के समस्याहरू छन्, कम्प्युटरबाट के के सेवाहरू दिइराखेका छन्, यी सबै कुराहरूको नलेज हुन जरुरी छ। र हामीले बुझेका छौँ जुन अहिले जमाना तपाईँको नेटले, इन्टरनेटले तहल्का मचाइसक्यो। अब हरेक कुराहरू लुकेका छैनन्, हरेक कुराहरू तपाईँको कम्प्युटरको माध्यमबाट, नेटको माध्यमबाट आइरहेको।
अहिले त तपाईँलाई युट्युबबाट पनि धेरै कुराहरू सिक्न पाइन्छ।
हजुर हजुर, हो, यही कुराहरूको लागि पनि हामीले यो कम्प्युटर सम्बन्धी टेक्निकल कलेजहरूमा यदि हामीले पढेनौँ र खालि बुर्जुवा शिक्षा भन्छ नि, अथवा त्यो लेसन प्लानको त्यस्ता खालको विषयहरूमा मात्रै पढ्यौँ भने भोलि गएर के हुन्छ भने त्यो विद्यार्थी व्यवसायिक हुन सक्दैन। त्यसले जागिर पायो भने, नेपाल सरकारको जागिर पायो अथवा कहीँ गएर सहकारीमा जागिर पायो भने त्यो केही रोजगारी हुनसक्छ। तर हाम्रो कलेजमा पढिसकेपछि पक्कै पनि त्यो मान्छेले के गर्छ भने एउटा व्यवसाय खोलेर, मानौँ कसैको एउटा चाहिँ प्रिन्टर बिग्रियो, प्रिन्टर बिग्रियो भने कसरी बनाउने, त्यो कुरा हामीले त्यहाँ सिकाउँछौँ। कम्प्युटरको पार्ट पार्टहरू हामीले खोलेर सिकाउँछौँ, एसेम्बलिङ गरेर कम्प्युटर बनाउँछौँ त्यहाँनिर। र नेटवर्किङका ज्ञानहरू, अहिलेको जुन यो इन्टरनेटको जमाना छ, सिसी क्यामेराको जमाना छ, यी सबै कुराहरूको त्यहाँनिर नलेज हुन्छ। र हाम्रो जुन कलेजमा 18 महिनाको जुन कम्प्युटर प्रोफेसनल टेक्निकल जुन एउटा चाहिँ विषय छ, त्यो विषय पढिसकेपछि 18 महिनाको त्यो विषय पढिसकेपछि त्यो मान्छे पर्फेक्ट हुन्छ र ऊ आफै स्वरोजगार हुन सक्छन्। अब हुन त हामीले योभन्दा पहिले पनि
जस्तो कि मानौ कोर्स सकिएपछि तपाईँहरूले कुनै सम्बन्धित निकायहरूमा पहल गरिदिनु भएको छ कुनै विद्यार्थीहरूको लागि?
हामीले योभन्दा पहिले चाहिँ त्यो बेसिक कम्प्युटरका कोर्सहरू पढाउँथ्यौँ। यो त हामीले यो जुन सिटिभिटीमा दर्ता भएको धेरै दिन लामो भएको छैन, 2 वर्ष भएको छ। र हाम्रो एक लट विद्यार्थी के अरे ओजिटीमा हामीले पठाएका छौँ। उहाँहरूको ओजिटी लगभग लगभग 1 महिना सकिसकेको छ। अब 2.5 महिना, 2 महिना, 2 महिना सकेपछि उहाँहरू चाहिँ फाइनली फर्केर आउनुहुन्छ।
2 महिना जम्मा 3 महिना हुन्छ।
र अहिले अब हाम्रो नयाँ सिजन, अहिले नयाँ सेसन, यो एडमिसनको नयाँ सेसन पनि चलेको छ। त्यसले गर्दाखेरि त्यो एउटा विषय हो। अर्को जुन हामीले बेसिक कम्प्युटर जुन सिकाउँथ्यौँ त्यति बेला हाम्रो इन्स्टिच्युटबाट सिकेर रतुवामाई नगरपालिकामा धेरैजनाले जागिर पाएका छन्। तपाईँको वार्ड वार्डमा जुन कम्प्युटर टेक्निसियनको दरबन्दी निकालेको थियो, त्यहाँ सायद हामीले हाम्रो कलेजबाट, हाम्रो त्यहाँ इन्स्टिच्युटबाट पढेर गएका लगभग लगभग 6-7 जनाले जागिर पाएको छ रतुवामाई नगरपालिकामा।
ती नगरपालिकामै जागिर पाए।
नगरपालिकाको वार्ड कार्यालयमा कम्प्युटर टेक्निसियन भन्ने जुन करारमा नियुक्ति गरिएको छ, त्यो उहाँहरूले जागिर पाएको छ हाम्रै के अरे इन्स्टिच्युटबाट पढेर गएका विद्यार्थीहरूले।
यो त धेरै राम्रो कुराहरू हो। अब जस्तो कि सर, म एकैछिन सरतिर जान चाहेँ। विराटनगरमा अहिले शैक्षिक संस्थाको मापदण्ड हेर्ने हो भने अग्रस्थानमा छ होइन? विराटनगरमा धेरै ठुल्ठुला कलेजेसहरू छन्, धेरै ठुल्ठुला कोर्स पढाउने शिक्षकहरू पनि छन् होइन? र विराटनगरमा दक्ष प्राप्त शिक्षकहरू छन्। यी सबै हुँदा हुँदै पनि विराटनगरलाई छोडेर तपाईँकै कलेजमा रतुवामाई नगरपालिकामा पढ्नुपर्ने किन? यो एउटा कारण बताइदिनुहोस् न।
किनभने नि हाम्रो भनेको एउटा रतुवामाई नगरपालिका, उता झापा गौरीगञ्ज गाउँपालिका, सुनबर्सी नगरपालिका, रङ्गेली नगरपालिका, यी वरिपरिका एरिया भनेको लगभग लगभग ग्रामीण क्षेत्र हुन् है। अब यहाँको के अरे विद्यार्थीहरूलाई के छ भने अब सबैजना विराटनगरमै आएर पढ्ने खालको वातावरण उनको घर परिवारमा छैन। किनभने यहाँ पढ्दाखेरि तपाईँलाई रुम लिनु पर्यो होइन, कलेज एडमिसन गर्नु पर्यो। सायद मलाई जहाँसम्म लाग्छ यहाँको कलेजहरूको फी पनि अलिकति ग्रामीण क्षेत्रभन्दा यहाँ अलिकति बढी नै होला है। र अर्को कुरो के छ भने कतिपयलाई पढ्न मन इच्छुक हुन्छ हैन, अब सहर बजारमै आएर, तर उसलाई के छ भने आर्थिक समस्याले यहाँ आउन सकिरहेको छैन। हो त हाम्रो एउटा उद्देश्य के भने हाम्रो ग्रामीण क्षेत्रका भाइ बहिनीहरू विद्यार्थीहरू चाहिँ जो के अरे सहरमा गएर पढ्न नसक्ने तर पढ्न मन छ, उसलाई आर्थिक समस्याले घेरिरहेछन् है, त्यस्ता विद्यार्थीलाई हामी सकभर के चाहन्छौँ भने आफ्नै गाउँठाउँमा हैन, गाउँठाउँमा आफ्नै सहरमा नजिकमा भयो भने चाहिँ उनीहरूलाई घरबाटै एउटा केही काम गरेर पनि घरबाटै पढ्न पाउँछन् भन्ने एउटा मेरो सोच हो।
यो पनि एउटा बहुत राम्रो सोच हो दर्शकवृन्द। रतुवामाई नगरपालिका र आमबारी, रतुवामाई नगरपालिका आमबारीका लागि यो चाहिँ एकदमै राम्रो कुरा हो कि आफ्नै क्षेत्रमा आफ्नै सहरमा यदि राम्रो शैक्षिक व्यवस्थापन भयो भने विराटनगर धाउनु परेन। अब विराटनगर आउनु पऱ्यो भने, विराटनगर पढ्नलाई आउनु पऱ्यो भने रुम भाडा लिनु पऱ्यो होइन, त्यहाँदेखि आवत जावत खर्च होइन। अब त्यहीँनिर घरकै अगाडि भयो भने घरको काम पनि सक्यो, आफ्नो कतै काम पनि गर्न पायो, त्यहाँ आफ्नो कोर्सेसहरू पनि पढ्न पायो। यो चाहिँ एकदम राम्रो पक्ष। तपाईँ अब संस्थापक भन्नुभयो क्याम्ब्रिज इन्टरनेसनल इन्जिनियरिङ कलेजको, यो यसको संस्थापक हुनुभन्दा अगाडि तपाईँले यो स्थापना कसरी गर्नुभयो र यो सोच चाहिँ कसरी आएको, यो क्षेत्रमा यो यस कलेजलाई स्थापना गर्यो भने अब यहाँका विद्यार्थीहरूको लागि राम्रो हुन्छ भन्ने कहाँबाट आयो सोच?
टेक्निकल इन्जिनियरिङ कलेज। यसमा के छ भने नि, मेरो लगभग यही क्षेत्र मेरो प्रोफेसनै हो र रतुवामाई 4 आमबाडी चोकमा कोशी फोटो स्टुडियो लगभग 7-8 वर्षदेखि म गरिरहेको थिएँ। र स्टुडियो थालनी बेलामै चाहिँ लगभग एक वर्ष कटिसकेपछि अब स्टुडियोमा त कम्प्युटर प्रिन्टर के के हुन्छन् नि होइन, अब कतिजना फोटो खिच्न आउँथे। अब त्यहाँको पढे लेखेका भाइ बहिनी सोध्थे, दाजु यहाँ काहीँ कम्प्युटर सिकाउने ठाउँ छैन भनेर भन्ने खालको कुरा लगभग मेरो कानमा मेरो दोकानमा यो शब्द धेरैपल्ट ठोकियो र मलाई भित्रैबाट पनि एउटा चाहना आयो कि वास्तवमा यहाँको विद्यार्थीले चाहिँ यस्तो खालको नलेज उनीहरूलाई चाहिने रहेछ, उनीहरूले पढ्न खोजेको इच्छुक छ, तर वरिपरि त्यस्तो खालको वातावरण थिएन त्यतिखेर। अनि मैले चाहिँ यही कुरालाई साथीभाइहरूसँग सल्लाह गरेँ, यो सेक्टरका सम्बन्धित इन्जिनियर हो, कम्प्युटर सम्बन्धी काम गरेका व्यक्तित्वहरू, म पनि यही क्षेत्रमै एउटा प्रोफेसनली काम गरिरहेको मान्छे हो। अनि यो क्षेत्रमा गहन गर्दै जाँदा अनि मैले एउटा सोच बनाएँ, होइन यहाँ त हामीले यो क्षेत्रको शिक्षा दिनुपर्छ र धेरै विद्यार्थी भाइ बहिनीले यहाँ त्यस्तो खालको शिक्षा खोजिरहेछन्, मागिरहेछन्। अनि यही हुने हुँदा मैले सर्वप्रथम कोशी कम्प्युटर इन्स्टिच्युट भन्ने मैले दर्ता गरेँ, स्थानीयमा दर्ता गरेँ, यहाँ त राजस्वमा पनि दर्ता गरेँ। मैले थालनी गरेँ। थाल्दाखेरि अब सुरुमा त सायद अलिकति जोखिमै हुन्छ जेमा पनि, लगभग 15-20 जना यस्तो आइरहेको थियो, एसएलसी दिएका विद्यार्थीहरू आइरहेको थियो होइन। अनि एउटा शिक्षक राखेर र जति सक्दो म पनि क्लास गराउँदै गएँ। अनि चलाउँदा चलाउँदै लगभग राम्रै पिकअप पनि लियो होइन। अनि नगरपालिकासँग विभिन्न दलित समुदायका समितिहरूले केही बजेट छुट्याएर ती भाइ बहिनीलाई सिकाउने एउटा मलाई अवसर पनि दिए। दलित समन्वय समितिले मलाई लगभग दोस्रोपल्ट दुईपल्ट मलाई अवसर दिए र तपाईँ नगरभरिकै विद्यार्थीहरूलाई, दलित समुदायको विद्यार्थीहरूलाई, र मैले त्यो अवसर उनीहरूलाई सिकाएँ, पुरा गरेँ, प्रमाणपत्र पनि दिएँ होइन। अब यस्तै गर्दै जाँदा अलिकति विद्यार्थीमा के आयो भने होइन योभन्दा अलिकति एडभान्स लेभल्सको कोर्सहरू हुँदा अझै राम्रो हुन्थ्यो कि भन्ने सर विद्यार्थी उनीहरूको विद्यार्थी तर्फबाट एउटा ओपिनियन आयो।
विद्यार्थीहरूबाट यो ओपिनियन आयो।
अनि यसको लागि त अब के छ भने अब एडभान्स शिक्षाको लागि अब इन्स्टिच्युटमै सम्भव छैन, यसको लागि अलिकति उच्च स्तरकै कलेज या त हाम्रो नेपालमा के छ भने एउटा प्राविधिक शिक्षाको लागि सिटिभिटीले निर्धारण गरेका छैन होइन, त्यसबाट मान्यता प्राप्त लिएको संस्था हुनुपर्छ भन्ने एउटा मैले विचार गर्दा सोधपुछ गर्दाखेरि अग्रजहरूलाई विराटनगर आएँ मैले, धेरै कलेजहरू यहाँ मैले बुझेँ के रहेछ त त्यसको बारेमा होइन। अनि त्यस्तै गर्दा गर्दै यहीँको मलाई एउटा साथीले सजेसन दियो, मलाई हेल्प पनि गरिदिनु भयो। र हाम्रै रतुवामाई 4 आमबाडी चोकमा हाम्रो डाक्टर ओम प्रकाश सिंह, उहाँ हाम्रो साथी हो, उहाँले पनि मसँग यही कुराहरू बुझ्नलाई काठमाडौँ पनि धाएँ, सँगसँगै धेरैपल्ट गएँ, के छ यसको प्रावधान त होइन। तपाईँको इटहरी कुदी क्षेत्रीय कार्यालय बुझेँ, बुझ्दा बुझ्दै जे होस् हामीलाई यो प्रोसेस गर्न लगभग 2-3 वर्षै लाग्यो है, एकदम 2-3 वर्षै लाग्यो। यो पनि छिटै पाइँदो रहन्छ, अनुगमनमा आउँछ, प्रक्रियाहरू धेरै छ, उनीहरूले प्रक्रिया अनुसार जानुपर्छ हामीले। अनि गर्दा गर्दै हामीले 2078 सालमा हामी स्वीकृत पायौँ।
ल स्वीकृत पायौँ। अनि त्यतिखेरदेखि हामी चाहिँ यो क्लासहरूको प्रचार प्रसार र थालनी गऱ्यौँ। र सुरुमा त अब विद्यार्थीलाई जानकारी हुँदै गयो, आए लगभग लगभग त्यसरी नै हामी चलाउँदै गयौँ। र गर्दा गर्दै हामी योभन्दा अघिल्लो लटको विद्यार्थीलाई क्लास सकेर अहिले यो कोर्समा हाम्रो के छ भने 3 महिना ओजिटी पनि तोकेको छ। उनीहरूलाई हामी ओजिटीमा अहिले पठाइरहेको छौँ र 1 महिना सकिसक्यो, अझै 2 महिना बाँकी छ। ओजिटीबाट आएका विद्यार्थीलाई फेरि हामी पुनः उनीहरूलाई क्लास गराउनेछौँ। केही फिल्डको बारेमा केही हुन्छ, त्यो क्लास सकेपछि उनीहरूको एक्जाम हुन्छ। र अहिले नयाँ एडमिसन खोलेको छ र म पनि चाहन्छु कि हामीलाई हाम्रो उद्देश्य के हो भने नि एकदम सिपमूलक पढाइ होस् क्या। कतिपय हाम्रो क्षेत्रमा छन् कलेजहरू, अब त्यो भनेको एकाडेमिक फिल्डको हो। हुन त म एकाडेमिक फिल्डलाई पनि नराम्रो भन्दिनँ, राम्रो हो, त्यो पनि हामीलाई चाहिन्छ। तर साथमा हामीलाई सिप कला पनि चाहिन्छ कि है। हामीले केही सिकेर
अहिले देशमा वैसे पनि रोजगारीको एकदमै अभाव चलिरहेको बेला
एकदम एकदम अहिले देशमा भन्यो भने 90% रोजगारीको अभाव छ। हामीलाई मजबुरन वैदेशिक रोजगारीको सहायता लिनु परिरहेछ है। त्यही भएर चाहिँ सिपमूलक शिक्षा चाहिन्छ भन्ने मेरो हाम्रो सोचाइ हो र हामीले दिन खोजेको हो। र आगामी दिनमा पनि लगभग लगभग योभन्दा राम्रा अझै एडभान्स खालका सिपमूलक शिक्षाहरू हामी ल्याउने प्रयासमै रहन्छौँ, प्रयास गर्नेछौँ भन्ने मेरो भनाइ हो।
थोरै म यहाँतिर जान चाहेँ। अब जस्तो कि यो कोर्सेसहरूको कुरा त यहाँले जानकारी गराउनु भयो, मानौ कुनै यस रतुवामाई नगरपालिकाभित्र कुनै त्यस्ता आर्थिक कमजोर विद्यार्थीहरू छन् भने जुन पठन पाठन तपाईँको कलेजमा अब उनीहरूको हैसियतले भनौँ होइन, उनीहरूको आर्थिक अवस्थाले भनौँ अब पुगेन भने चाहिँ यदि यहाँसँग आइपुग्यो भने के गर्ने त्यति बेला?
त्यो राम्रो कुरा गर्नुभयो। हामीले अस्ति पनि यो एउटा हाम्रो जुन बोर्ड छ, एउटा चाहिँ हामीले एउटा चाहिँ समिति छ, उहाँ हामीले निर्णय गऱ्यौँ।
संक्षिप्तमा सर, एकदम
हामीले 10% गरिब जेहेन्दार जसको पैसा अलिकति पुग्दैन उहाँहरूलाई हामीले निःशुल्क पनि गरेको छौँ, गर्ने निर्णय गरेका छौँ। त्यसले गर्दा 10% विद्यार्थीहरूलाई हामीले निःशुल्क गर्ने र कोही त्यस्ता विद्यार्थीहरू छन् जो अलिकति फिसमा त्यस्तो छ भने हामीले त्यो कुराहरू पनि हेर्ने कुराहरू हामीले त्यो समितिले निर्णय गरेर त्यसलाई हामीले निर्धारण गर्छौँ। त्यसले गर्दाखेरि त्यस्तो खालको कडा अथवा यति नै हुनुपर्छ भन्ने पनि छैन। हामीले एउटा चाहिँ हाम्रो समाज सेवाको भावना भएको हुँदाखेरि पैसाभन्दा पनि हामीले सेवालाई नै बढी फोकस गरेका छौँ।
भनेपछि सम्पूर्ण अब समुदायका अथवा सम्पूर्ण अब आर्थिक अवस्था कमजोर पनि राम्रो भए पनि सबैलाई समान व्यवहार गरिएर यो
एकदम हाम्रो त्यसरी जातपातको आधारमा, वर्ग लिङ्गको आधारमा होइन कि गरिब जेहेन्दार गरिब सब पैसा तिर्न छ भने हामीले त्यसलाई छात्रवृत्ति हामीले 10% भनेका छौँ।
यदि गरिब छ जेहेन्दार छ भने हामी छात्रवृत्ति दिन्छौँ।
अब टोटलमा हाम्रो सिटिबिटीले
10% विद्यार्थीहरूलाई कि एकजना विद्यार्थीलाई 10%?
होइन, हामीले 10% विद्यार्थीलाई मोटामोटी हाम्रो 40जना विद्यार्थी हुन्छ, 40जनाको 10% कति हुन्छ त्यतिलाई हामीले निःशुल्क पढाउने भनेर अहिलेसम्मको निर्णय छ। पछि हामीले त्यसलाई बढाउन पनि सक्छौँ भन्ने हाम्रो ऊ छ।
बहुत राम्रो कुरा गर्नुभयो सरले। गरिब जेहेन्दार तथा गरिब जेहेन्दार विद्यार्थीहरू यदि पठन पाठन गाह्रो हुँदैछ भने यहाँलाई यहाँ दुईजना हाम्रा संस्थापक सदस्य सरहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्दा हुन्छ, उहाँहरूले यहाँलाई सहयोग गर्नुहुन्छ। यदि तपाईँ जेहेन्दार हुनुहुन्छ, यदि तपाईँलाई पढ्ने इच्छा छ, तपाईँसँग जाँगर छ भने आर्थिक अवस्था कमजोर भए पनि तपाईँ अब चिन्ता लिनु पर्दैन। तपाईँ रतुवामाई नगरपालिकाभित्र उहाँ सरहरूलाई भेट्न सक्नुहुन्छ, उहाँ सरहरूले यहाँहरूलाई सहयोग गर्नुहुन्छ। कुन कोर्सेसहरू अहिले तत्काल एभाइलेबल छन् र कुन कोर्सेसहरू अहिले तपाईँको बढी चलिरहेको छ, के छ अथवा के छ यहाँ थोरै जानकारी गराउनुहोस्।
हामीसँग कोर्स त अब सिटिबिटी अन्तर्गतका 5-6 वटा कोर्सहरू छन्, बाँकी त हाम्रो साना कोर्स 3 महिनासम्म चलिरहेका छन्। अहिले हामी चाहिँ गत वर्षदेखि चाहिँ हामी केमा फोकस गरिरहेका छौँ भने professional hardware and network technician. यसमा किनभने नि यो विद्यार्थी भाइ बहिनीहरूको रुचि यसमा बढी पर्यो।
प्रोफेसनल के भन्नुभयो?
Professional hardware and network technician विद्यार्थी भाइहरूमा यसमा रुचि बढी पर्यो, किनभने यो एउटा एकदम शुद्ध सिपमूलक पढाइ हो, कोर्स हो है। यो भनेको तपाईँको नेपाल सरकारको राष्ट्रिय सिप परीक्षणबाट लेभल 2 र नेपाल सरकारको चौथो तह सोसरह मान्यता पाइने कोर्स हो। एकदम शुद्ध सिपमूलक हो। यसमा 80% तपाईँको प्र्याक्टिकली क्लास हुन्छ, र 20% हाम्रो सैद्धान्तिक हुन्छ। यो भनेको टोटली 1696 आवरको क्लास हो है। यसमा तपाईँको हार्डवेयर सम्बन्धी लगभग सबै खालको नलेजहरू हुन्छन् र सफ्टवेयर पनि हुन्छन्। अनि तपाईँको नेटवर्क प्रोभाइडर, सीसी क्यामेरा जडानदेखि लिएर कम्प्युटर हार्डवेयर नेटवर्क सम्बन्धी सम्पूर्ण लगभग लगभग ज्ञानहरू समेटेको छ यो कोर्समा। लगभग यो कोर्स गरेपछि कुनै पनि विद्यार्थीले या त ऊ जागिर क्षेत्रमा जान पायो भने, आजकल त अब नेपालको के छ भने अब जागिर खोल्दाखेरि कम्पिटिसनमा भिड्नुपर्छ है, लोकसेवा छ या करारमा पनि उसमा भेटेर जागिर खान पायो। होइन भने चाहिँ केही नहुँदा पनि आफै पनि केही व्यवसाय, त्यस्तो खालको व्यवसाय खोलेर आफ्नो जीविकोपार्जन मजाले गर्न सक्यो। वैदेशिक रोजगारीको आम्दानी भनेको यो कोर्स गरेर केही गर्यो भने मजाले दिन सक्छ, घरमै बसेर राम्रो गर्न सक्छ।
पक्कै पनि यो विषयहरू धेरै राम्रा विषयहरू। र अब दर्शकवृन्द हामी अन्तिममा छौँ। रतुवामाई नगरपालिकाभित्र रहेका विद्यार्थीहरू अब यो कुराहरू सुनिसके पश्चात मलाई लाग्छ अब विराटनगर यहाँहरूलाई जानु पर्दैन। तर दर्शकवृन्द आफ्नै गाउँठाउँमा आफ्नै क्षेत्रमा राम्रो शिक्षा पाइयो भने हामी बाहिर किन जाने, किन खर्च गर्ने? र अर्को दोस्रो कुरा शिक्षकहरूको विषयमा पनि मैले यहाँलाई सोध्न चाहेँ। शिक्षकहरू चाहिँ कहाँका छन्, कस्ता छन्, अथवा विराटनगरका छन् कि त्यहीँ स्थानीय शिक्षकहरू छन्, के छन्? थोरै संक्षिप्तमा जानकारी दिनुहोस् न।
ठिकै छ। सकभर हाम्रो सोचाइ के हो भने नि, यो कोर्स सम्बन्धित शिक्षकहरू हाम्रो स्थानीय तहमै भए झन् राम्रो। सकभर हामी त हाम्रो सोचाइ नै के हो भने स्थानीय तहकै कुराहरू हामी उपभोग गर्न पाऊँ के है। तर केही स्थानीय पनि छन् र यो कोर्सको सिलेबसमा चाहिँ अब मागेका केही टिचरहरू हामी बाहिरबाट लानुपर्ने अवस्था छ। त्यो भने हाम्रो झापाबाट छन्, हाम्रो विराटनगरबाट छन् है, र केही स्थानीय पनि छन्।
कतिजना शिक्षकहरू छन् टोटल समग्रमा मिलाएर हेर्नु?
समग्रमा मिलाएर हेर्ने हो भने अब हाम्रो यस कलेजमा अब धेरै खालको क्लासहरू हामी सेवा सुविधा दिइरहेछौँ। त शिक्षक सेवाको क्लासहरू, लोकसेवाको टोटलै मिलाउँदाखेरि चाहिँ लगभग लगभग 16-17 जना शिक्षकहरू हाम्रो छ। यो कोर्समा चाहिँ अब यो कम्प्युटर नेटवर्क के अरे फिल्ड भएको हुनाले चाहिँ यो कोर्समा लगभग लगभग हाम्रो 6-7 जना टिचरहरू छन्।
पक्कै पनि यो पनि धेरै राम्रो विषय हो। आफ्ना कलेजेसलाई र स्थानीय क्षेत्रका विद्यार्थीहरूलाई दक्ष बनाउनका निमित्त उहाँहरूले चालेको कदम एकदमै सराहनीय छ। दर्शकवृन्द, माथिको डिस्क्रिप्सनमा हामी उहाँहरूको सम्पर्क नम्बरहरू पनि राखेका छौँ, कृपया त्यो पनि हेर्नुहोला। र यदि यहाँलाई इच्छा छ भने, यदि यो भिडियो हेरेर तपाईँलाई होइन उहाँहरूलाई सम्पर्क गर्नुपर्छ, उहाँहरूको कलेज जानुपर्छ भन्यो भने माथि डिस्क्रिप्सनमा हामीले नम्बर राखेका छौँ, त्यो हेरेर उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। त यति भन्दै आजको हाम्रो यो कार्यक्रम हामी यहीँ समाप्त गर्छौँ। फेरि आउने दिनहरूमा हामी यस्ता किसिमका विषयहरूलाई लिएर आउने नै छौँ। अहिलेका लागि हामी सम्पूर्ण बिदा माग्छौँ। हवस् त, धन्यवाद।
धन्यवाद।